उहाँहरूलाई राम्रोसँग रिसिभ गर्नुहोला। हेलो हेलो, मैले केही बुझिनँ, एकछिन है एकछिन। हेलो हेलो,
गाडी चलाउँदा हेरेर चलाउनु पर्छ नि, बाइक चलाउन आउँदैन।
यो जाम नगरिदिनु प्लिज, मलाई लेट भइसक्यो।
मेरो यो टेम्पो बनेको म त
हतार छ भने म छोडिदिन्छु।
हेलो,
हेलो नानी, चिना कि नै? म विष्णुप्रसाद आचार्यको बाउ।
चिने अङ्कल, नमस्कार।
नमस्कार। अनि विष्णुलाई भेट्या कि नै?
भेटेँ अङ्कल।
हाम्रो विष्णु त भेटिएछ नि त।
हो र?
खुसीको खबर सुनाउनु भयो नि त।
भरत, भरत, म बर्बाद भएँ यार।
भरत नभन्न, ज्याक भन् के ज्याक। प्रोफेसनल फोटोग्राफर ज्याक, यी मोडलहरूको अगाडि इज्जत राख्दैन।
Jack, Jack, Jack.
के भयो, भेटिस नुमीलाई?
अह, भेटिन। दिदीकी बहिनी को थियो उसैलाई भेटेँ।
नुमी नै हो, कोही पनि छैन दिदीबहिनी उसको। ऊ ओम रेकर्ड साउकी एक्ली छोरी हो, पुरा बायोडाटा छ मसँग उसको।
मैले तेरो कुरा पत्याइन भरते, तेरो पुरै इन्फर्मेसन रङ रहेछ।
ज्याक
मैले तेरो कुरा पत्याइन ज्याक, तेरो पुरै इन्फर्मेसन रङ रहेछ।
यहाँ हिजो यहाँ देखेको तेरो दाइया भाइ होला होइन? त्यसो भए
के को दाइ भाइ हुनु, म आफै हो क्यारे।
त्यो पनि नुमी नै हो। के के भयो भन्?
नसोध मलाई के के भयो भनेर।
ल अब सोध्दिनँ, भन्न के भयो?
बाइक पनि उडा।
बाइक पनि उडाइस् नुमीलाई पछाडि राखेर? आमामामा, ल तँ त अब कम्प्लिट हिरो भइस्।
बाइक कसरी उडेको थियो आफैले थाहा पाइन।
भनेपछि लकले फेभर गरेर तँ सही सलामत छस्।
त्यस्तै भन्नु पर्ला, लकले फेभर नगर्दा सुहागरातको सपना देखेको बेलामा बाइकबाट लडेर झन्डै मरिया थिएँ। आज त बाँच्यो क्यार। सिगरेटको धुवाले फोक्सो जलाउँदैन र?
सिगरेटको धुवाले भन्दा लभको धुवाले बढी जलाउँछ। जल्दैछस् होइन?
हो क्यारे, जल्दैछ।
ल गुड नाइट। सपना देखिस्?
मेरो सपनामा त आकुवाई गर्छ क्यार। उसको सपनामा पनि जान पाए कति रमाइलो हुन्थ्यो। सिराने उल्टो पार्दा पुगिन्छ भन्छन् होइन र?
खै मलाई के थाहा।
एकचोटि कोसिस गरौँ। दुई दुईवटा बुढाबुढी भएर पनि अझै रिस मरेको छैन मसँग। हेर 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 तिमीहरूकी आमा।
ओ एक्सन रिप्ले, कति देख्छस् एउटै सपना?
आँखा लाग्न लागेको हुँदैन, खालि उही मात्र आउँछ। पहिला त उसको अनुहार देख्यो कि रिस मात्र उठ्थ्यो, अहिले त खोइ।
तँलाई नुमीको आदत भइसक्यो, फेरि यो लभ नभएर एट्र्याक्सन पनि त हुन सक्छ।
दमौलीबाट गाडी खुलिसकेको थियो। म किन गाडीमा नगएर उसकै बाइकमा बसेर गएँ? ऊ मलाई बार बार छोडेर हिँड्थे। म फेरि किन उसकै पछि लागेँ? मेरो त गोमासँग बिहे फिक्स भइसकेको थियो। म फेरि किन उसकै अङ्गालोमा बाँधिन पुगेँ? यो कुनै अट्र्याक्सन होइन, यो लभ नै हो, यो लभ नै हो।
यति माया गर्छस् भने जा गएर प्रपोज गर।
कसरी गर्नु प्रपोज? बन्दुक साथमै बोकेर हिँड्छे।
त्यसो भए सधैँ सपना देख।
अरू कुनै उपाय छैन भरते। सधैँ सपना देखियो भने त अनिदोले मर्छु होला।
त्यसो भए गएर फेरि केटी भेटेँ अब बिहा गर्छु भन्।
जसलाई I love you भन्नु छ उसलाई नै अर्की ल्याउँदैछु भन्नु। खुब आइडिया दिन्छस् कि भरते त मलाई।
यदि तँलाई मन पराउँछ भने ऊ ईर्ष्याले जल्छ, मन पराउँदिन भने जल्दिन, जली भने तेरो गुड लक, जलिन भने तेरो ब्याड लक। कमसेकम कुरा त क्लियर हुन्छ।
ए मेरी बा, कति राम्रो आइडिया दिछ है भरते तैँले मलाई।
भनेपछि हाम्रो यो भेट कोइन्सिडेन्ट होइन त?
अफकोर्स, पक्कै पनि तपाईँको फेभरेट रेस्टुरेन्ट हो भन्ने थाहा पाएर मैले फलो गर्दै आएको त होइन होला। संयोग, कोइन्सिडेन्स।
कोइन्सिडेन्स।
यसै पनि तपाईँलाई भेटेर केही कुराहरू भन्नु थियो। भेट भयो, खुसी लाग्यो। कफी लिनुहोस्।
के भन्नु छ भनेको होइन?
भन्नु छ, पहिला कफी पिउनु पर्यो।
I love you. ढाक्रे के भो? के भो? ढाक्रे, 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 के भो ढाक्रे?
के भयो तपाईँलाई? किन यसरी अत्तालिनु भएको? के को टेन्सन हो यो तपाईँको?
It's okay. Coffee सक्यो?
बल्ल सकियो।
केही भन्नु छ भनेको होइन?
बन्दुक खै त?
घरमै छ। कुरा सक्यो?
मेरो बिहे फिक्स भयो। बाले केटी हेरिदिएका थिए।
मेरो पनि बिहा हुँदैछ।
बाले हेर्दैका हुन्।
होइन, आफै हेरेको।
भाइ, एक्सक्युज मी, भाइ बिल लिएर आउनुहोस्।
भाइ, large pack black label.
Excuse me, भाइ बिल लिएर आउनु त।
जा ढाक्रे, बिल म तिर्छु।
होइन, आज मै तिर्छु।
पर्दैन, जा।